आमाहरू, दिदीहरू, बहिनीहरू, बाबाहरू, भाइहरू, म निम प्हच्यु तमुको तर्फबाट फ्योफुल्ला न्यानो अभिवादन नमस्कार टक्राउन चाहन्छु। र भन्दै गर्दाखेरि मैले तमुक्यामा भाषणलाई विषय दे आँखा मना कि घाँटी है छतरङ्गै चाहिँ शब्द झोको आँखा या शब्द झोको खौसमङ्ग तमुक्यार पमु आँखा सेरेङ्गै दिलिप दिए आँखा फेरि नै तमुके एकदम कम्ती मुखो
के भयो यार, यो अँधेरो आउँछ त। अँ।
तमुके पोमु तर चाहिँ एकदम कम्ती।
मलाई हिन्दी बोल्छ।
लेकिन र आज खुसीको दिन छ।
लेकिन
आज हामी के को लागि आएको छौँ र किन यसरी जम्मा भएको छ र हामी तमुहरू, हामी गुरुङहरू, हामी तमु भनेर चिनिँदैन, हामी गुरुङ भनेर चिनिन्छ। तमु भनेर हामी तमु समुदायभित्र मात्रै चिनिन्छ र गुरुङ भनेर चाहिँ हामीलाई नेपालभरि विश्वभरि नै चिनिन्छ। हामीले अब आस्ते आस्ते देशलाई पनि चिनाउनु पर्नेछ तमु भनेर, विश्वलाई चिनाउनु पर्नेछ। अनि मात्र हामी यो हाम्रो संस्कार संस्कृतिलाई चिनाउन सक्यौँ भने, सबैले चिनाउन सक्यौँ भने बल्ल चाहिँ हाम्रो चाहिँ धर्म सेभ हुन्छ, धर्म चाहिँ को जोगार्न हुन्छ र धर्मलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने मेरो मान्यता, हामी सबैको मान्यता हुनुपर्छ भन्दै आज चाहिँ आजको यस कार्यक्रमको त्यो मेरो गरणा मेरो सहभागिता भन्ने चाहिँ बोर्डमा लेखेको छ। त्यो चाहिँ मेरो गरणा मेरो सहभागिता, आफ्नै आफूलाई ल आफै सहभागिता हुने है। देशमा आउँदै गर्छ, यो 10-10 वर्षमा हुने गर्छ, सबैले चाहिँ यो पाउनु भएको छ होला होइन? पाएको छ। यो चाहिँ नहराउनु है, यो घर लगेर यो घरको चाहिँ अरू सदस्यहरूलाई पनि देखाउनु, पढ्न लगाउनु र यसबाट चाहिँ एकदम राम्रो ज्ञान पाउनुहुनेछ हजुरहरूले।
नल्याएर हिजो के वाला
अगाडि छ, पछाडि छ, यहाँ चाहिँ एकदमै प्रष्ट तरिकाले लेखिएको छ हामी तमुहरूको बारेमा, हाम्रो धर्मको बारेमा, हाम्रो भाषाको बारेमा, हाम्रो
त्यो किन नल्याएको त?
हातमा भयो दाइले हाल्यो होला भनेको त नहाल्यो।
आमाको भाषाको बारेमा, आमाको भाषा भनेको के हो, बाबाको के अरे पुर्खौली भाषा भनेको के हो, सबै कुरो यहाँ लेखेको छ।
त्यही दिइदिनु, फोटोकपी गर भन्नु।
नहराउनु, घरमा लगेर चाहिँ सबैले चाहिँ देखाउनु, सिकाउनु। र चाहिँ यो बोर्ड लागेको छ मेरो गणना मेरो सहभागिता, तर यो बोर्ड चाहिँ हाम्रो समुदायको लागि मात्रै बनाएको भनेर हामीले बनाएको छ। तर चाहिँ अस्ति मात्रै मेरै गाउँमा जाँदाखेरि एक्जाम्पल दिन्छु, मलाई चाहिँ ठुलो आक्षेप आयो। के अरे किताब बाँड्ने कपी बाँड्ने कार्यक्रम ठुलो कार्यक्रम थियो र गाउँको छेत्री बाहुन सबै जम्मा भएको थियो। म त्यहाँको अध्यक्ष भएको कारणले गर्दाखेरि सबैले जम्मा गरेको। अनि मैले यो बोर्ड एकछिनपछि लगाउने भनेर मैले चाहिँ अनुरोध गरेको थिएँ भाइहरूलाई, भाइहरूले पहिले गएर लगाइदिएछ है। छेत्री बाहुन जति सरलती त्यहीँ थियो, त्यहाँबाट त मुर्की कसेर चाहिँ के के कुरामा मुर्की कस्यो भन्दा त दोस्रो भाषा नेपाली भनेर लेखेको छ नि, दोस्रो भाषा नेपाली कसरी लेख्यो भनेर उनीहरू कुरै बुझेको छैन होइन। यत्तिकै चाहिँ जन्किएर चाहिँ म माथि चाहिँ उफ्रियो पछि। अनि मैले चाहिँ शान्त हुनुहोस्, म एक दुई शब्द बोल्छु अनि त्यसपछि तपाईँ थाहा पाउनुहुन्छ भनेपछि मैले केही शब्द यसको बारेमा भनेपछि छेत्रीहरू बाहुनहरू उनीहरू चाहिँ बल्ल न्युट्रलाइज भयो है। त्यस कारणले गर्दा यो बोर्ड हाम्रो तमु समुदायभित्रको लागि बनाएको हो, हामीलाई आफैलाई बुझ्नको लागि र बुझाउनको लागि। हामी तमुहरू एकदमै लाटो छ यो विश्वमा, विश्वमा होइन यो नेपालमा, र पूर्वतिर तमुहरू चाहिँ बाटो छ, तर चाहिँ यसको हाम्रो भाषाको बारेमा थाहा छैन, संस्कारको बारेमा थाहा छैन, संस्कृतिको बारेमा थाहा छैन। अहिले बल्ल उहाँहरूलाई चाहिँ इन्ट्रेस्ट हुँदै गएको छ। तमु प्ये ल्हु संघ केन्द्रीय समिति अध्यक्ष यहीँ हुनुहुन्छ र उहाँको नेतृत्वमा चाहिँ पूर्व पश्चिम पुरै यसरी चाहिँ तमुको एकाइ समिति गठन गर्दै हिँडेको छ र अहिले चाहिँ खोइबो घर बन्दैछ पूर्व पश्चिमतिर। यसरी नै हामी पूर्व पश्चिमले चाहिँ हामीलाई चाहिँ पश्चिम त होइन पूर्वले चाहिँ हामीलाई 4-5 वर्षपछि हामीलाई सिकाउँछ यो संस्कार संस्कृतिहरू र उनीहरू त्यति एक्टिभ भएर अगाडि बढेको अवस्था छ। तर हामी आफै घरमा बस्छौँ, आफै बस्छौँ, तर बाहिरको कुरा केही जानकारी छैन। खास गरी हामी अलिअलि बोल्छौँ र आमाबाबुहरू झन् चाहिँ चुतोचा धुसी भन्छ होइन। पहिलेको जनगणनामा चाहिँ तिमी के भाषा के तिम्रो नाम के हो फलाना, के थरी हो भन्दा धुसी भन्ने है, अनि धर्म के मान्छ भने धुसी भन्ने। अनि त्यो अरू चाहिँ जातको मान्छे आएर चाहिँ गर्दाखेरि चाहिँ के जात भन्दाखेरि के भन्दाखेरि चाहिँ हिन्दूकरण त त्यतिकै छ देशमा। त्यस कारणले गर्दाखेरि उनीहरूले पनि धुसी भनिदिएपछि उसले आफ्नै तर्फबाट हिन्दू धर्म भनेर लेखिदियो। त्यस कारणले गर्दाखेरि 67 सालको जनगणनामा 67 सालबाट अहिले 78 साल, यो 10 वर्षको त्यसमा चाहिँ त्यो जनगणनामा चाहिँ सबै हिन्दू धर्म लेखिदियो अनि बुद्ध धर्म लेखिदियो। त्यस कारणले चाहिँ हामी बोन धर्मको एकदमै कमी भयो र कोही पनि आफ्नो अधिकार प्राप्त गर्नको लागि सबभन्दा जनसङ्ख्याको आवश्यकता पर्छ। हेड काउन्ट भन्छ त्यसलाई।
सबभन्दा धेरै जनसङ्ख्या कुन जात र कुन जातिको छ त भन्ने कुरा भोलि चाहिँ अधिकार दिनको लागि पनि राष्ट्रले देशले अधिकार दिनको लागि धेरै सङ्ख्यामा चाहिँ बोन धर्म मान्ने गुरुङहरू रहेछ। जस्तो अब 30 लाख चाहिँ बोन धर्मावलम्बी रहेछ भन्दाखेरि चाहिँ 30 लाख जनताले चाहिँ माग गरेको कुरा त सरकारले त दिने नाकमा डोरी लाएर करै लाग्छ। र हामी चाहिँ अब 12-13 हजार 15 हजारको सङ्ख्यामा चाहिँ देखाउने, त्यसपछि चाहिँ हाम्रो अधिकार त केही पनि प्राप्त हुँदैन। खालि हाम्रो संस्कार भनेछ, संस्कृति भनेछ, भाषा भनेछ, भेषभूषा भनेछ है, अनि हिँडेछ, कामै छैन। त्यस कारणले गर्दाखेरि हामी यो गाउँमा घरमा मात्रै चिनिने होइन कि हामी चाहिँ गाउँमा चिनिने हो, नगरमा चिनिने हो, अनि देशमा चिनिने हो, विश्वमा चिनिने हो। त्यो चिनाउनको लागि सबभन्दा ठुलो आवश्यकता भनेको धर्म। धर्म चाहिँ हाम्रो चाहिँ युगौँकाल चाहिँ हाम्रो पछि जीवनले भर्खरै भन्नुभयो, उहाँको चाहिँ पछिको चाहिँ त्यो पिएको श्लोकमा मिलाएर उहाँले भन्नुभयो, एकदमै राम्रो चाहिँ तरिकाले भन्नुभएको छ। हाम्रो जबसम्म धर्म मान्छेको चाहिँ खान बस्न जिउन हिँड्न कसैलेसँग चाहिँ सङ्गत गर्नको लागि आफू चाहिँ स्थापित हुनको लागि सबभन्दा पहिला चाहिँ धर्म चाहिन्छ। धर्मको लागि चाहिँ के हुन्छ, पहिचान, त्योभित्र पहिचान हुन्छ। पहिचान चाहिँ जसको चाहिँ एकदम सेक्युर छ, सेफ छ, पहिचानलाई चाहिँ चिन्न सक्छ। पहिचान भनेको मेरो यो हो र अधिकार भनेको यो हो, देशको नीति नियम यो छ भनेर थाहा भयो भने बल्ल हामी के अरे हामी अधिकार प्राप्त गर्न सक्छौँ। देशमा आएको चाहिँ कोही पनि बजेटहरू आफू स्थापित हुनको लागि त सबभन्दा आर्थिकको आवश्यकता पर्छ। आर्थिक सरकारबाट चाहिँ ल्याउन सकियो भने हामीले मजाले चाहिँ आफ्नो चाहिँ अहिले भवन बन्दैछ, जम्मा 3 लाखले चाहिँ भवन चाहिँ अहिले शिलान्यास भएको छ। त्यसको लागि म चाहिँ फेरि पनि म एकाइ समितिलाई, तमु प्ये ल्हु संघ तालबेशी एकाइ समितिलाई म एकदम धन्यवाद दिन चाहन्छु। स्पेसली हाम्रो महिला समितिको अध्यक्षज्यूलाई, उहाँको नेतृत्वमा यो भएको रहेछ। अब चाहिँ आउने दिनमा यो अब आउने आर्थिक वर्षमा त अब नजिकै आउँदैछ, त्यसमा चाहिँ सबै गाउँको सबै मिलेर हामीलाई यति बजेट हुनैपर्छ भनेर चाहिँ हामी जानुपर्छ। जबसम्म चाहिँ अब मेजोरिटी भएर चाहिँ जाँदैन चाहिँ कुनै पनि ठाउँमा एउटा अध्यक्ष मात्रै गएर चाहिँ त्यो चाहिँ केही पनि प्राप्ति हुन सक्दैन। र चाहिँ प्राप्ति गर्नको लागि आफूले आफ्नो बजेट ल्याएर चाहिँ भवन निर्माण गर्नको लागि सबै मिलेर अगाडि बढ्नुपर्छ। हामी संस्कार भन्छौँ, संस्कृति भन्छौँ, गुरुङको खालि मुखले मात्रै भन्छौँ र कार्यान्वयनमा केही पनि छैन। र हामी